न दिदी नरुनु त, भेटियो, अब त भेटिसक्यो,
कति पीडा
नरुन्दै रोएर केही पनि हुँदैन।
नरुनु
तपाईँ ठाउँमा आइपुग्नु भएको छ कि कम्ती सेटिङ मिलाइदियो।
राम्रो होइन, राम्रो कुरा होइन। तिमीहरूलाई घरबाट हिँड्नुभन्दा अगाडि कसले फकाएको तिमीहरूलाई?
युट्युबमा नहाले भए, च्यानलमा नहाले भए यस्तो हुने थिएन।
कसैले फकाएको छैन।
अनि तिमीहरूलाई कसरी भाग्ने आइडिया आयो?
अनि आशिषलाई चाहिँ तिमीले जाउँ भनेर होइन, जाउँ भनेर भनेन।
है?
अनि
अनि तिम्रो घरबाट आमा बुवाले के भन्नुहुन्न?
बाबु तिमीलाई सबै कुरा थाहा होला, हेर आशीलाई जसरी भए पनि झिक्नुपर्छ।
उसको आमा छ, केही छैन भाइ होइन, यस्तो गर्नुहुन्न नि।
तपाईँको मेरो निक्लिन्छ, तपाईँ टेन्सन नगर्नु।
हेर कत्रो। अनि तिम्रो यो उसलाई दिनु न एकचोटि, दिदीसँग गफ गरोस् उसले। दिदी नम्बर, भाइ त्यो नम्बर दे त, कल
होइन, म त्यो ड्राइभरले कति नम्बर गाडीमा लगाइरहेछ
फोन गर तिम्रो
हान त,
म सोध्छु कि।
दिदीलाई।
गफ गर, दिदीसँग गफ गर।
केटाहरू यहाँ छन्, 12 बजीसम्म सुतेको छैन म हिजो राति।
त्यो बच्चा अहिलेसम्म बाहिर निक्लेको पनि छैन
होइन, त्यो बच्चा कहीँ केही हुँदैन। तपाईँ यही रिङ रोडमा कुन गाडीमा हिँडेको छ? हजुर,
भन्ने लाग्दैन।
94 88 गाडी नम्बर चाहिँ 88।
94 9488 कहाँ छ त्यो गाडीको ड्राइभरको नम्बर दिनु न।
सो कहाँ कहाँ चल्ने गाडी हो यो?
हामी चाहिँ अहिले एकजना बाबु, यो बाबु चाहिँ दुईजना बाबु हराएका थिए एउटै क्लासमा पढ्ने।
त्यो ड्राइभरको नम्बर छ?
यी बाबु चाहिँ अहिले यहाँ भेटियो होइन, अब अर्को बाबु भेटिएको छैन, मम्मी लिन आएको छ।
होइन, त्यो भाइलाई खोज्नु पर्यो कि यहाँ लिन आएछ, उहाँको मम्मी लिन आएछ कि रुँदै आएछ।
र उहाँहरूले पनि त्यो बाबुलाई सुन सुन अब नगर, जाऊ राम्ररी पढ ल, ल अबदेखि यस्तो नगर ल, सबलाई चिन्ता हुन्छ।
नरौ नरौ, तिमीलाई केही गर्दैन।
हेर मम्मी आमा दिदी भाइ सबले केही खाना खाएको छैन, हामीलाई यति तिमीलाई हामी चिन्दैनौँ बस, तर पनि हामीलाई कति पीडा भयो नि, कहिले यो बाबु भेटिन्छ होला जस्तो लागिरहेको थियो।
नरौ बाबु, नरौ नरौ नरौ, केही हुन्न, तिमीलाई केही गर्दैन।
नरौ, केही पनि फरक पर्दैन ल बाबु।
होइन, यिनीहरूलाई जम्मै सोधेको है सर हामीले, के गर्न किन हिँड्यौ तिमीहरू यसरी भनेपछि यो काम खोज्दै हामी हिँडेको भने कि यिनीहरूले।
ए
होइन, गरिसक्यो, उसले गर्छ, त्यो ड्राइभरलाई फोन गरेर यहाँ फोन गर्छ मलाई।
ल ड्राइभरसँग चाहिँ फोन गरेर गरिहालौँ।
अहिले एकछिन ए भाग्दैन
र अहिलेको अहिले नै हामी बच्चा कहाँ हुनुहुन्छ लिन्छौँ लिएर होइन। अब यस्तै हो, बच्चा बच्ची हो, ढाँट्यो भने चाहिँ काम दिन्छ भन्ने भयो होला होइन। अहिले यो बाबुलाई पनि फिल भइसक्यो, रोइरहेको छ बिचरा होइन, उसलाई
भइसक्यो।
दिदी कति रुन्छ तिम्रो दिदी दादा, हामीले कति हिँडेको हेर त राति।
पनि फिल भइसक्यो होइन। बाबा चाहिँ रुनुहुन्न ल। अबदेखि यसरी घरबाट हिँड्छौ? कहिले हिँड्छौ? पढ्छौ पढ्दैनौ? अब राम्ररी बोल बाबु, पढ्छौ अबदेखि?
होइन, अहिले एकछिनमा रिङ रोडको गाडीमा हिँडेको छ अरे, ड्राइभरको नम्बर लगाएर यहाँ पत्ता लगाएर दिन्छु भनिरहेको छ।
पढ ल, राम्ररी पढ होइन।
अहिले एकछिनमा
अनि अबदेखि चाहिँ तिमी जसरी हरायो हिँड्यौ, यसरी नै अरू
आछ भने थाहा नहोस् भनेर तर्क गर्दैन। भाग्ला त्यतै
ए भाग्दैन, भाग्दैन, त्यो
पनि धेरै बच्चाहरू चाहिँ आफ्नो
भाग्छ नि,
कहीँ भाग्दैन।
आमा बुवालाई, प्यारेन्ट्सलाई, गार्जेनलाई खबर नगरी घरबाट निस्किन्छन्।
किन भाग्दैन?
जस्तो माया लाग्ला घर लाग्यो लाग्यो लाग्यो, कहिले पनि यस्तो काम गर्दैन, गर्छौ? कहिले पनि आमा बाउलाई चित्त दुखाउने रुवाउने काम गर्नु हुँदो रहेछ त? हुँदैन नि। तिमी त खाएर बस्यौ 9-10 दिनदेखि दिदीहरूले, तिम्रो दिदी तिम्रो भिनाजु रोएर बसेका छन् भाइ बिचराहरू। हुन्छ भन त, मानौ तिम्रो सानो भाइ छ, त्यो भाइ हरायो तिमीसँग बजार जाँदाखेरि, त्यो भाइ भेटेन भने तिमीलाई कस्तो हुन्छ? हुन्छ कि हुँदैन? त्यस्तै भएको छ। र अब चाहिँ तिमीले जिन्दगीमा कहिले पनि राम्ररी पढ्छौ, सबको अगाडि भन्दा म राम्ररी पढ्छु भन त, अलिक साह्रो भन, राम्ररी पढ्छु, राम्ररी पढ्छौ, कहिले पनि यसरी हिँड्दैनौ नि, कहिले पनि यसरी नहिँड, एकदमै राम्ररी पढ। र तिमीले चाहिँ एउटा इक्जाम्पल बनेर, उदाहरण बनेर देखाउनुपर्छ। हेर, म पनि एक दिन घरबाट निस्केर हिँडेको थिएँ, आमा बाउलाई केही खबर नगरी घरबाट निस्केर हिँडेको थिएँ, तर यसरी निस्केर हिँड्नु हुँदो रहेन रहेछ। यसले चाहिँ समाजमा असर पार्छ होइन? होइन, तिम्रो उमेरको साथीहरूलाई के भन्न चाहन्छु? यसरी घरबाट निस्किनुहुन्छ हुँदैन भनिदेऊ त, के भन्न चाहन्छु?
यसरी घरबाट निस्किनु हुँदैन।
हो, आमा बाउले रुवाउनुहुन्न, अनि आमा बाउको आँसु पो पुस्ने हो त। आमा बाउको आँसु पुस्नुपर्छ, आमा बाउको दुःखहरू बुझ्नुपर्छ होइन, बुझ्यौ? अनि राम्ररी मिहिनेत गरेर राम्ररी पढेर तिमी जिन्दगीमा अगाडि बढ्छौ। ल भाइ, ल thank you so much. अहिले दिदीहरू आउँदै हुनुहुन्छ, अनि तिमी दिदीहरूसँग जान्छौ। केही अबदेखि जिन्दगीमा तलमाथि केही गर्दैन। तिमी केही यताउति त केही खाँदैनौ नि? के खान्छौ? केही खाँदैनौ नि? त्यस्तो खानेकुराहरू त केही खाँदैनौ नि? ओके, घरबाट निस्केको मात्रै हो। अब तिमीले बुझ्यौ, अब तिमी घर जान्छौ र राम्ररी पढ्छौ। के गर्छौ? एकदमै राम्ररी पढ ल। अहिले पढ्ने टाइम हो, केही गर्नु पर्दैन। खाना खाने, पढ्ने, स्कुल जाने, बच्चा बच्चीसँग खेल्ने, रमाउने। आइसक्नु भयो दिदीहरू है। ल thank you so much भाइ।
कतिजना दुःख पाएर छ ल हेर।
यहाँ बसेर फेला पऱ्यो भने त के हुन्छ के हुन्छ?
अरू कहीँ गएको थियो भने के हुन्थ्यो?
मनमा किन भाइले गाडीमा
हामीले त त्यही त सोच्यो नि,
अहिले बच्चा बच्चीको किडनी निकालेर बेचिदियो भने?
बरु कतै काम गरेर दुःख पाइरहेको हो भने दुःख पाओस्, होइन मान्छेको नराम्रो हात नपरोस् भन्ने सोच्नु हो नि हामीले त।
सुजनको दिदी हुनुहुन्छ, अस्ति लाइभमा पनि आउनु भएको थियो, रुँदै यत्रो दिनदेखि 9-10 दिनदेखि होइन। अहिले यहाँ छन् सुजन, आउनुहोस्। ओ दिदी आउनुभयो।
यसरी हेर्नु दाइ हो।
ऊ दाइ त यहीँनिर हुनुहुँदो रहेछ त।
अनि
यो तपाईँले फेसबुकमा
युट्युब हेरेर नि थाहा भयो कि नभेट्नु।
फेसबुकमा पनि थियो, युट्युब फेसबुकबाट थाहा भयो। अनि उसलाई पनि थाहा भयो होला त्यो भिडियो देखेपछि, ए मलाई
फेसबुकबाट नै थाहा भयो। उसले त भेटी हेर्नै
होइन, उसलाई
खोजिरहेछन् भनेर।
पाएन नि।
जानकारी गराएको छैन नि त, हुन्छ भनेर
गराएको छैन, भागिहाल्छ भागिहाल्छ।
ए सही सही सही।
त्यसरी मिलाएर उहाँहरूलाई बोलाएको
ए ए ए
यहीँ छ, यहीँ छ, अर्को भाइ पनि
उसलाई जानकारी पनि भएको थियो, यताउति हिँड्दा खाना
त्यही भएर उसलाई फकाइ फकाइ राखिरहेको थियो, यहाँ आउनुहुन्छ भने।
ए ए ए एकदमै तपाईँहरूको
तपाईँ ज्वाइँलाई ट्याक्सीमा लिएर आइज भन्न त अहिले।
घर जान्छु भोलि बिहान घर जान्छु भने ल म तँलाई 1000 रुपियाँ ल्याउला, आज बस भनेर राखेको।
सहयोग गर्नुभयो। ए ए
जान्छु भनेर घर पनि। फोटोमा देखाएको यही ज्याकेट होइन यसको।
ल यसरी भेटियो है यो बाबु।
तर अनि किन लगाएको खान्छ अनि मम्मी भाटा लाउनु पर्दैन सानो?
यत्रो दिनदेखि कहाँ हराएको थियो तिमी भाइ? किन अनि किन हाँस्यो
किन हाँसे भन्छ त?
अरे?
रुवाएर
अनि यत्रो दिनदेखि मान्छेलाई असर गरेर मम्मीलाई फोन गर्नु पर्दैन, तिमी त यति स्मार्ट रहेछौ हेर्दा, किन नगरेको?
मम्मीको नम्बर थाहा थिएन, तर उहाँ पिकनिक सिकनिक जाँदा मम्मीलाई फोन गर्थ्यो त। आमै केही लाएर हिँड्छ भित्र।
अनि उहाँहरूले खोज्नुहुन्छ जस्तो लाग्यो कि लागेन? एउटा गोजीबाट 5 रुपियाँ पैसा झऱ्यो भने त पैसा खोजिन्छ भन्दा तिमी त मान्छे हौ त, तिमी हराउँदाखेरि खोज्छ कि खोज्दैन होला भन्नु त? तिम्रो मम्मीले कति दिन खाना खानु भएन तिमीलाई थाहा छ? कति ठाउँमा रुँदै रुँदै हिँड्नुभयो तिमीलाई थाहा छ? तिमीलाई अहिले यहाँ लिनको लागि भर्खर अघि 1000 रुपियाँ त ट्याक्सीलाई पैसा तिर्दै हुनुहुन्थ्यो आमाले, मैले देखेको। पैसामा पैसा खर्च भयो, समय समय खर्च भयो।
घर जाने।
घर जाने? अब पढ्छौ कि पढ्दैनौ?
पढ्छ।
पढ्छौ राम्ररी? ल अल the best, राम्ररी पढ, अबदेखि यस्तो काम गर्नुहुन्न है। तिमीहरू दुईजना जस्तै अरू पनि बच्चाहरू हुन्छन् है, जो चाहिँ घर छोडेर यसरी हिँड्छन् र आमा बुवालाई के अरे दुःख दिन्छन्, रुवाउँछन्। अनि तिमी त अझै हाँस। भेट्यो, तपाईँलाई खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
Thank you यार, thank you so much तपाईँहरू सबैलाई यो ग्यादरिङ जसले चाहिँ यो बाबुलाई यसरी राखिदिनु भयो।
ए ल, उसले त बिहान यो किताब पो हेर्दै थियो यार। यसो गरे उसले, यसो गरे यहाँ बसेर पढिरहेको थियो।
कसले?
सुजनले
सानोले चाहिँ, आशिषले चाहिँ, ठुलोले?
यहाँ बसेर पढिरहेको थियो, यसो गरेर हेरिरहेको थियो।
मेरो दुईटा भाइ भेटेँ, धेरै खुसी लाग्यो। तपाईँहरूको सेयर लाइकले गर्दा धन्यवाद। Thank you so much.
Thank you so much भन्दै हुनुहुन्छ।
धन्यवाद। सर्वप्रथम त सबैजना तपाईँहरूले लाइक र सेयर गरेर आज हाम्रो मेरो छोरा अनि दुईवटा बाबुलाई भेट्न सफल भए, यही नै हामीलाई खुसीको खबर छ। यही भन्न चाहन्छु, धेरै धेरै thank you so much भन्न चाहन्छु।
उहाँहरूभन्दा हामी खुसी छौँ।
त्यही त हामीले अनि यसरी
दिदीहरूलाई एउटा सहयोग पार्न पाइयो होइन।
टिका दालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँ मार्फतबाट आज मिडियामा हालिदिनु भएर सबै सम्पूर्ण होइन नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिदिनु भयो, त्यही नै भन्न चाहन्छु। टिका दाईलाई विशेष गरेर त धेरै धेरै धन्यवाद। अनि तातो खबरलाई पनि धेरै धेरै धन्यवाद।
thank you, thank you, thank you so सबलाई धन्यवाद छ जसले सेयर गरिदिनु भयो, लाइक गरिदिनु।
धेरै धन्यवाद।
ल Hari sir, thank you so much, हामी भेट्छौँ ल।
ल ल ठिकै छ, ल ल फेरि भेटौँला कुनै दिन।
हस् हस्, thank you brother, thank you so
number छ अहिले,
हजुरहरू जसले भिडियो हेर्नुभयो, सेयर
much.
फेरि नम्बर छ नि।
हुन्छ।
गरिदिनु भयो मेरो फेसबुकबाट, मेरो युट्युब च्यानलमा, सबैलाई thank you so much भन्न चाहन्छु। यसरी नै विभिन्न बाधा अडचना या समस्याहरू परिवारमा आइरहन्छन् कहिलेकाहीँ। विशेष गरेर हामी आफ्नो बच्चा बच्चीको लागि धेरै नै मिहिनेत गरिरहेको हुन्छौँ, बच्चा बच्चीको भविष्यको लागि धेरै नै सोच्छौँ। तर पनि कहिलेकाहीँ हामी बच्चा बच्चीसँग धेरै खेल्दैनौँ, धेरै बुझ्दैनौँ, उसको भावनाहरू बुझ्ने कोसिस गर्दैनौँ, कहिलेकाहीँ त्यस्तो गर्छौँ। त्यही भएर पनि आफूले चाहिँ आफ्नो बच्चा बच्चीलाई चाहिँ सधैँ उसलाई अराउने मात्रै होइन, उसले के बोल्न चाहन्छ उसका भावनाहरू पनि बुझ्ने होइन, उसका भावनाहरू पनि सुन्ने गर्नुपर्दछ। र यसरी नै तपाईँको घरमा भएको बच्चा पनि कुनै दिन आफूलाई नसोधी हिँड्यो भने कस्तो महसुस हुन्छ, कस्तो समस्या पीडा आउँछ। अनि यसलाई मध्यनजर गरेर चाहिँ हामीले बच्चाहरूको मनोभावना बुझ्नुपर्छ, के चाहन्छन्, के गर्न चाहन्छन्, उसको मनमा के चलिरहेछ, के खान चाहन्छन्, कहाँ जान चाहन्छन् होइन, यी भावनात्मक कुराहरू सेयर गर्नुपर्छ, साट्नुपर्छ, बुझ्नुपर्छ। बुवा आमाले चाहिँ बच्चा बच्चीलाई चाहिँ मात्रै गार्जेनसिप गर्ने, यो गर है, स्कुल जा, होमवर्क जा गर, खालि काम मात्रै गर अथवा बच्चासँग बोल्ने बित्तिकै के अर्डर दिए जस्तो मात्रै नहोस्। त्यस्तो भयो भने बच्चाले चाहिँ कहिले पनि आफ्नो आमा बुवासँग, फ्यामिलीसँग आएर चाहिँ नजिक आउने कोसिस गर्दैन। किनभने नजिक आयो देखियो भने चाहिँ खालि केही काम अराइहाल्ने, ल किन नपढेको, किन होमवर्क नगरेको, किन गेम खेलेको, किन यसो गरेको, खालि किन यो गर्यो, यो गर्नु हुँदैन हुँदैन मात्रै भन्यो भने पनि बच्चाले चाहिँ यो कुरालाई चाहिँ यस्तो कुराहरूले बच्चालाई असर पार्छ, किनभने उसले चाहिँ फ्यामिली र फ्रेन्डली चाहिँ हुनै सक्दैन। त्यस कारणले बच्चासँग खेल्ने, नाच्ने, हाँस्ने, जोक गर्ने होइन, उसको भावनाहरू बुझ्ने, कति ठाउँमा उसले गल्ती गर्यो भने पनि त्यसरी धेरै नहकार्ने गर्नुपर्छ, त्यो तपाईँहरूलाई थाहा छ होइन। Thank you so much. आज बच्चा भेट्यो, धेरै खुसी छु म पनि र उसको मम्मीहरू पनि धेरै खुसी हुनुहुन्छ। फेरि पनि तपाईँहरू सम्पूर्णलाई thank you भन्न चाहन्छु।